दर्शकवृन्द, के आफ्नै आमा बाबु पनि यतिसम्म निर्दयी बन्न सक्छन् त?
मेरो मम्मीलाई देखेकोहरूले ल्याइदिनु होला। हेर्नु, मेरो भाइ बहिनीहरू कति दुःख पाएर बसेछन्।
हेर्नुस् त, यी साना छोराछोरीलाई छोडेर चाहिँ आमा झन्डै एक महिनादेखि बेपत्ता बनेकी छन्। त्यस्तै बाबु चाहिँ झन्डै एक वर्षदेखि यी छोराछोरीसँग सम्पर्कविहीन नै छन्।
हामीसँगै बस्ने, हामीसँगै खुसी हुने, परिवारमा एउटै के हुने।
यसरी बाबुले पनि लामो समयदेखि व्यवस्था गरेपछि र आमा झन्डै एक महिनादेखि बेपत्ता बनेपछि चाहिँ यी दिदीभाइको यति बेला बिचल्ली भएको छ। उनीहरू यो पोखराको हेम्जाको एउटा यो सानो कोठामा चाहिँ बसेर गुजारा चलाइरहेका छन् र उनीहरू आफै पकाउने, खाने, स्कुल जाने साँच्चीकै एउटा भावविह्वल बनाउने दृश्य छ। एउटा मन भक्कानिन्छ दर्शकवृन्द यहाँ आइपुगेपछि।
मम्मीको धेरै याद पनि आएको छ कि आएको छैन?
आछ।
छोडेर जाने मम्मीको याद पनि आउँदो रहेछ है? आउँछ हो? तिम्रो त झन् धेरै आएको छ क्या हो? हो?
नमस्कार, म सुरेश हमाल। यति बेला चाहिँ म यो पोखराको हेम्जामा आइपुगेको छु र यी साना यी छोराछोरी, यी दिदीभाइको घर चाहिँ म्याग्दीको मराङ हो भने अहिले चाहिँ यो पोखराको हेम्जामा बसेर चाहिँ पढिरहेका छन् र उनीहरूलाई चाहिँ आमाले रेखदेख पालन पोषण गरिरहेकी थिइन्। तर उनीहरू स्कुल गएको समयमा झन्डै एक महिना पहिला चाहिँ आमा एकाएक बेपत्ता भइन्। त्यसपछि उनीहरूको साँच्चीकै बिजोग अवस्था छ, बिचल्ली भएको छ र यहाँहरूले चाहिँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला र केही सहयोग गर्न चाहनुहुन्छ भने पनि हामीलाई यहाँ सम्पर्क गर्न सक्नुहुनेछ।
इन्डिया गान्धीबेट भन्ने ठाउँमा छु म भन्दै थियो। इन्डिया गान्धीबेट भन्ने है, त्यो त थाहा छैन, अब मलाई के थाहा, यो ठाउँमा छु भन्ने त्यति मात्रै भन्यो, त्यहाँदेखि सम्पर्क आएकै छैन।
हजुर, तिम्रो नाम के हो नि?
मेलिना विक,
मेलिना विक। अनि बाबुको चाहिँ?
निर्मल विक।
निर्मल विक। अनि घर चाहिँ कहाँ हो थाहा छ? गाउँ चाहिँ कहाँ हो?
मराङ।
म्याग्दीको मराङ। मराङको पनि के ठाउँ हो थाहा छ अझै? थाहा छैन?
मलाई थाहा छ।
के थाहा हो?
दर्गिङ जल्ला। दर्गिङ जल्ला।
हो। अनि यहाँ चाहिँ अहिले यहाँ हो बस्ने चाहिँ? को को बसेको अहिले चाहिँ यहाँ? दुईजना मात्रै हो? कति भयो मम्मी हराउनु भएको अनि बाबाले छोड्नु भएको सबै भनिदेऊ त।
मम्मीले 1 महिना भयो।
ए मम्मी चाहिँ एक महिनादेखि बेपत्ता हुनुभयो। कहाँ जानुभयो? केही फोन सोन गर्नुभएको छ? फोन गर्नुभएको छैन है? के भनेर जानुभएको थियो कि केही नभनिकन हराउनु भयो?
हामी स्कुल जाने बेला बिहान मलाई जुत्ता किनेर उता माथि हामी दुईजनालाई छोडिदिनु भयो। अनि छोडेपछि अनि हामीलाई केही न अत्तापत्ता न थाहा भएर जानुभएको।
तिमी स्कुल गएको बेलामा आउँदाखेरि मम्मी हुनुहुन्थेन? दुईजनैसँग एउटै स्कुलमा पढ्छौ हो? कति कतिमा पढ्छौ?
तिन तिनमा।
3 3मा।
तिन तिनमा? ए तिन कति कति वर्षको भयो?
म 9।
9। तिमी?
11।
ए सँगै हो पढ्ने चाहिँ, एउटै क्लासमा हो? अनि बाबाले चाहिँ कसरी छोड्नु भएको पहिला चाहिँ थाहा छ?
थाहा छ।
मम्मी र बाबा चाहिँ सँगै बस्नुहुने थिएन? ए बाबाले चाहिँ पहिल्यै छोडिसक्नु भयो, त्यसपछि तिमीहरू चाहिँ मम्मीसँगै बसेको थियो। अनि मम्मी पनि एक महिनादेखि हराउनु भयो। अनि हराएपछि फोन पनि गर्नुभएको थियो एक दुईचोटि कि गर्नुभएको थिएन?
गर्नुभएको थियो।
गर्नुभएको थियो। कहाँ छु भन्नुभएको थियो?
इन्डिया।
इन्डिया छु भन्नुभएको थियो हो?
काठमाडौँ जानु।
ए तिमीलाई फेरि काठमाडौँ जान्छु भन्नुभएको थियो हो?
काठमाडौँ जान्छु भन्नुहुन्थ्यो।
काठमाडौँ छु भन्नुभएको थियो। अनि छिटो आउनु मम्मी केही भनेनौ?
भन्यो।
के भन्नुभयो नि भन्दाखेरि?
ल ल म लिन आउँछु भन्नुभएको थियो।
हो? अनि आउनु भएन है? मम्मीको याद आउँछ?
आउँछ।
कति आउँछ?
धेरै।
धेरै।
धेरै हो। मम्मीको नाम के हो थाहा छ?
निर्माया।
निर्माया विक। अनि बाबाको चाहिँ?
निर्माया गोटामे।
निर्माया गोतामे,
नवीन विक।
नवीन विक। अनि मामा घर चाहिँ कहाँ हो नि?
मामा घर त्यही हो।
उता माथि।
उही मराङ नै हो। अनि अहिले यहाँ दुईजना मात्रै बसेर अनि आफै पकाउन आउँछ हो? आफै पकाउने खाने? अनि चामल चाहियो, तेल चाहियो पकाउनलाई, कसले दिनुभएको छ नि अहिले चाहिँ?
छैन त्यो त।
छैन है?
हिजो अस्ति कसले दिएर खानुभयो, अरू खायो नि?
आमाले।
आमाले। अरू यहाँ अरू अरू आफन्तहरू वरिपरि हुनुहुन्छ अलिअलि, उहाँहरूले अलिअलि दिनुभएको छ। अनि सधैँ त दिएर चल्दैन फेरि होइन, गाह्रो भएछ त्यसो भए है। अनि मम्मीले यो भिडियो हेर्नुहुन्छ होला होइन, अब कतै हुनुहुन्छ होला नि त, इन्डियातिर हुनुहुन्छ कि काठमाडौँ हुनुहुन्छ कि, मम्मीलाई के भन्छौ?
मम्मीलाई कहाँ हुनुहुन्छ हजुर भन्नु,
कहाँ हुनुहुन्छ?
छिटो आउनु भन्छौँ।
छिट्टो। मम्मीको धेरै याद पनि आएको छ कि आएको छैन?
अच्छा।
आछ।
छोडेर जाने मम्मीको याद पनि आउँदो रहेछ है? आउँछ हो? तिम्रो त झन् धेरै आएको छ क्या हो? हो? ल के भन्न मन लाग्छ तिमीलाई, सँगै मम्मीसँग बसेको तिमी यति सानो बाबु होइन, के भन्न मन लाग्छ ल भन्थ्यौ? के भन्नै सकिनौ? गाह्रो भयो? धेरै याद आएछ? मम्मीलाई सम्झेरै रोइरहेछ तिमी है?
मम्मीलाई चारो ल्याइदिनु अनि हामीसँगै बस्ने, हामीसँगै खुसी हुने, परिवारमा एउटै के हुने।
नाम के भयो हामीलाई
थाहा
थाहा छैन। दर्शकवृन्द, म चाहिँ यति बेला यो कास्कीको हेम्जामा छु र यी ससाना दुईटा छोराछोरी जसलाई चाहिँ एक्कासी छोडेर झन्डै एक महिनादेखि चाहिँ आमा बेपत्ता हुनुभएको छ र आमा बेपत्ता भएपछि यी दिदीभाइ चाहिँ एक्लै यो सानो कोठामा बसिरहेका छन् र अहिले केही छरछिमेकहरू आफन्तहरूले सामान्य सहयोग गरेर उनीहरू बसिरहेका छन्। तर पनि निकै गाह्रो छ, यति सानो उमेरमा पकाएर खाएर स्कुल जान साँच्चीकै निकै कठिन छ र अहिले उनीहरू बोल्न पनि सकिरहेका छैनन्। उनीहरू आमालाई सम्झेर रोइरहेका छन् र उनका बाबा चाहिँ झन्डै एक वर्ष अगाडिदेखि चाहिँ अलग्गिएर बसेको र उनीहरूको मम्मी बाबा चाहिँ छुट्टा छुट्टै बस्ने गरेको चाहिँ उनीहरू बताउँछन्। र यहाँहरूले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यी बाबु नानीको मम्मी र बाबा जसले यसरी छोराछोरी जन्माएर होइन, जन्माइसकेपछि उहाँको हुर्काउने कर्तव्य पनि उहाँहरूकै हो र यहाँले चाहिँ पक्कै पनि हामीलाई सम्पर्क गर्नुहोला। मम्मी सम्झेर रोएको हो? मम्मीको चाहिँ धेरै आउँछ है।
भन्नु त मलाई भन् के।
दर्शकवृन्द, साँच्चीकै यी साना बालबालिकाहरू, यी साना छोराछोरीहरू चाहिँ अहिले बोल्न पनि सकिरहेका छैनन्, यसरी रोइ मात्रै रहेका छन्। र यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर गर्नुहोला र यो बाबु नानीको आमालाई खोज्नको लागि चाहिँ यहाँहरूले सहयोग गरिदिनु होला। र साथै अब अहिले चाहिँ सामान्यतया यो बाबु नानीहरूलाई खानाको पनि समस्या छ, बस्नको भाडा तिर्न होइन, ग्यास चामलदेखि धेरै समस्या छ र यहाँहरूले केही सहयोग गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। अनि बाबा कहिले काहीँ आउनुहुन्थ्यो, पहिला चाहिँ आउनुहुन्थेन? कति भयो नआएको चाहिँ?
एक वर्ष।
एक वर्ष भइसक्यो बाबा नआएको। अनि कहिले फोन गर्नु भएन बाबाले? गर्नु भएन है? कहिलेकाहीँ नि भेट्न नि आउनु भएन? कहिलेकाहीँ पैसा ल्याएर पनि दिनुहुन्थ्यो? दिनु भएन है? सबै मम्मीले गर्नुहुन्थ्यो? मम्मीले चाहिँ के काम गर्नुहुन्थ्यो नि पहिला?
मम्मीले मेलामा हिँड्ने अनि
मेलामा हिँड्ने गर्नुहुन्थ्यो?
खेती गर्ने, त्यति गर्नु।
ए खेती गर्नुहुन्थ्यो यतै पोखरा हेम्जातिरै?
अहिले चाहिँ हामी दुईजना।
दुईजना मात्रै बस्छौ। अनि दुईजना बस्दाखेरि त डर लाग्छ होला, कहिले कहिले गाह्रो हुन्छ होला, पकाउने कुरा पनि हुन्न होला। कस्तो भएछ अहिले?
अहिले त खाने गाह्रो भएको छ।
गाह्रो भएछ है? खानेकुराहरू पनि छैन है? यहीँ हो बस्ने चाहिँ? के के छ नि यहाँभित्र?
ए
यहीँ यो सुत्ने दुईजना मात्रै? अनि के के छ त अहिले? ग्यासहरू त छ कि छैन? ग्यासहरू चाहिँ, ग्यास चामल अहिले छ?
छ, थोरै छ।
थोरै सकिनै लागेको छ है। अरू धेरै अङ्कल आन्टीहरूले विदेशबाट होइन, नेपालबाट पनि भिडियो हेर्नुहुन्छ, अनि उहाँहरूले पनि अब मम्मीलाई खोज्न पनि सहयोग गर्नुहुन्छ होइन। अनि अब सहयोग पनि गर्न मन लाग्ला नि त, तिमी सानो सानो बाबु नानीहरू यसरी मिलेर बसे हौ होइन, सहयोग पनि चाहियो चामल नुन तेल चिनी किन्नको लागि। केही भन्छौ?
नमस्कार, मेरो नाम मेलिना विक हो। म कक्षा 3 मा पढ्छु।
मेरो विद्यालयको नाम श्री अम्बिका स्कुल हो। चामल सबै चाहिएछ।
सबै चाहिएछ है। खानेकुराहरू पनि छैन अहिले होइन? अनि आज त स्कुल पनि गएन है, भोलिबाट जानुपर्छ है। अनि तिमीलाई के भन्न मन लाग्छ? बोल्नै गाह्रो भयो तिमीलाई है? हो, मम्मीको याद मात्रै आइरहेछ हो? दर्शकवृन्द, म चाहिँ यति बेला कास्कीको यो पोखरा हेम्जामा छु र दिदीभाइ चाहिँ एउटा यो सानो कोठामा बसिरहेका छन् र उनीहरूको मम्मी चाहिँ झन्डै 1 महिनादेखि चाहिँ बेपत्ता हुनुहुन्छ र बाबा चाहिँ झन्डै 1 वर्षदेखि चाहिँ मम्मीसँग छुट्टिएर चाहिँ आफ्नै तरिकाले बस्नुहुँदो रहेछ र मम्मीले चाहिँ बालबच्चाको पालन पोषण गरिरहनु भएको थियो। तर एकाएक यी नानी बाबुहरू स्कुल गएको समयमा चाहिँ एकाएक बेपत्ता हुनुभयो र त्यसपछि पनि एक दुई पटक सम्पर्क गरेर म भारततिर छु पनि भन्नुभएको रहेछ। तर अब त्यसपछि पनि अब उहाँ सम्पर्कमा आउनु भएको छैन र उहाँको मम्मी के भन्नुभयो नाम चाहिँ
निर्मया।
निर्मया विक, यदि यहाँले यो भिडियो हेर्दै हुनुहुन्छ अथवा उहाँको आसपासमा कसैले हेर्नु भएको छ भने पनि उहाँसम्म खबर पुर्याइदिनु होला र हजुरले हेर्दै हुनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। हजुरका यी साना छोराछोरी चाहिँ अहिले यस्तो बिचल्ली अवस्थामा छन् र यहाँलाई कुनै समस्या छ भने पनि यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामीले सक्दो पहल गर्नेछौँ। र दर्शकवृन्द, यहाँहरूले पनि यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर यो नानी बाबुको आमालाई खोज्नको लागि सहयोग गरिदिनु होला र यदि यहाँले यी बालबच्चाको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गर्न सक्नुहुन्छ। म यहाँ सम्पर्क नम्बर राख्छु र म थोरै अरू यहाँ नजिकमा हुनेहरूलाई पनि थोरै जोड्छु, यो घटना कसरी भयो, कसरी हराउनु भयो, थोरै यो विषयमा पनि स्पष्ट पार्छु।
हजुर, मेरो नाम निता श्रीपाली हो।
यी नानी हजुर त यहीँ बस्नुहुन्छ होइन छिमेकमै?
हजुर हजुर हजुर, मेरो भज्जीहरू हो, दिदीको छोरी हो।
हजुर आफन्त पनि पर्नुहुन्छ होइन? ए दिदी, हजुरको हराउनु भएको चाहिँ हजुरको दिदी हो।
हजुर, दिदी हो।
कसरी हराउनु भयो? हजुर नजिक नजिक पनि हुनुहुँदो रहेछ।
खै अब कसरी हरायो भन्दा नि थाहै छैन। अब बिहानमा बच्चाहरू स्कुल गएको, अनि हामीलाई नि थाहै छैन कता गएको के गरेको।
हजुर
अब इन्डिया छु भन्ने एक दुईचोटि चाहिँ सम्पर्कमा आएको थियो, त्यसपछि चाहिँ अब सम्पर्कमै आएको छैन।
हजुर।
अब कता हो, बच्चाहरूको बिचल्ली भयो, अब स्कुल जानुपर्ने, यति सानो सानो बच्चाहरू, अब पकाउनु नभ्याउने, अब पढ्नै नपाउने, कता हो मम्मी खै त, अब बिचल्ली भयो त्यही।
अनि बाबा मम्मीहरूको हजुर दिदी भिनाजु भनौँ न, उहाँहरूको चाहिँ डिभोर्स नै भएको हो कि हो?
हजुर हजुर। डिभोर्स भएको भन्दा नि होइन, त्यस्तो डिभोर्स चाहिँ भएको छैन, तर छुटेर बसेको चाहिँ 1 वर्ष भयो।
ए कागजी रूपमा नभए पनि डिभोर्स भयो जस्तै भनौँ न, आफ्नो आफ्नो तरिकाले बस्ने हो।
हजुर हजुर हजुर
अनि त्यसपछि चाहिँ दिदीले नै हेर्नु भएको थियो बालबच्चा।
हजुर, दिदीले नै सँगालेर बसेको थियो। अब खै त दिदी नि कहाँ गयो, अब कता हो थाहै छैन।
अनि त्यो हराएपछि चाहिँ हजुर प्रहरीमा पनि जानुभयो होला हजुर आफन्तहरू सुरुमा त?
प्रहरीमा नि गएको हो, अब प्रहरीले नि खै त्यति वास्ता नगरे जस्तो गर्नुभयो।
हजुर
अनि दुई तिनचोटि चाहिँ फोन सोन गरिराख्दा चाहिँ अब हुँदैछ हुँदैछ भन्नुहुन्छ, अनि त्यसपछि भएन, अनि तपाईँहरूमा सम्पर्क गरेको।
हजुर। ए हुँदैछ हुँदैछ मात्रै भन्नुभयो।
हजुर हजुर
अनि दिदीले जस्तो बिचमा एक दुई पटक नानी बाबुले पनि भने होइन, सम्पर्क पनि गर्नुभएको थियो भनेर के भन्नुभएको थियो त्यो बेला चाहिँ?
हजुर। सम्पर्क खासै त्यति लङ टाइम त 2-4 सेकेन्ड मात्र म यो ठाउँमा छु, मलाई निकाल्नु है भनी सोध्दै थियो, त्यति मात्रै हो। त्योभन्दा लङ टाइम कुरा नि गरेन।
कुन ठाउँ छ भन्नुभएको त्यस्तो चाहिँ?
इन्डिया कुन हो खै नामै भुलेँ, त्यो कुन ठाउँमा हो छु भन्दै थियो।
ए निकाल्नु भन्नुभएको थियो भनेपछि केही समस्यामा हुनुहुँदो रहेछ कि भन्ने जस्तो पनि लाग्छ।
हजुर। ए इन्डिया गान्डीबेट भन्ने ठाउँमा छु म भन्दै थियो। इन्डिया गान्डीबेट भन्ने है, त्यो त थाहा छैन अब मलाई के थाहा, यो ठाउँमा छु भन्ने त्यति मात्रै भन्यो, त्यहाँदेखि सम्पर्क आएकै छैन।
हजुर। ए त्यसपछि भनेपछि उहाँको भनाइअनुसार त कतै समस्यामा पो हुनुहुन्छ कि इन्डियातिर भन्ने पनि जस्तो पनि लाग्यो होइन?
खै त्यस्तै त्यस्तै लाग्यो त नि, अब खै त नि।
अनि त्यसपछि फेरि सम्पर्क भएन।
सम्पर्क हजुर, सम्पर्कमै आएको छैन त्यसरी।
त्यो फोनबाट गर्नुभएको थियो?
हजुर, फोनदेखि नै हो।
त्यो फोनमा हान्दा लाग्दैन अहिले है?
नै लाग्दैन अब त, ट्राई नै छैन, केही छैन।
अरू फेसबुकहरू केही पनि चलाउनु भएको भेट्नु भएन। अनि नानी बाबुको बाबाले पनि अहिले हेर्दैनन् हो, कस्तो केही छैन
हेर्दैनन् अब 1 वर्षै भयो, पहिला नै नहेरेको। अब मम्मी साथमै थियो, मम्मीहरूसँग बसेर बसेको, अब त्यस नै थाहै छैन, छैन।
भनेपछि कहाँ छन् के छन् उनी छैन, सम्पर्कै छैन। भनेपछि त नानी बाबुहरूको लागि बाबा अब 1 वर्षदेखि बेपत्ता जस्तै भए, आमा चाहिँ 1 महिनादेखि होइन।
भयो भयो भयो।
अनि अर्को बाबु पनि अघि त्यो बाबु पनि उता बस्ने होइन, यो बाबु होइन, उता संस्थामा हो।
हजुर हजुर हो, संस्थामा उता पृथ्वी चोक संस्थामा बस्छ, संस्थाले हेरेर।
अनि अहिले त अब कसरी चलिरहेको त? अब पकाउन त अब अलिअलि पकाउँदो रहेछन् होइन, पकाउन चाहियो, काम चला।
अलिअलि पकाउँछन्, गाह्रो भइरहेछ बिचरा बच्चाहरू सानो सानो 8-10 वर्षको यतिखेर खेलेर खाने उमेरमा आफै पकाउनु पर्छ। अब हाम्रो पनि समस्याहरू त्यस्तै छ। अब बच्चाहरू छन्, स्कुल पढ्न नि गाह्रो हुन्छ, पकाउने एकातिर, पढ्न एकातिर, मम्मी बाबाको टेन्सन एकातिर छ। अब बच्चाहरूलाई गाह्रो भइरहेछ, दुःख पाउने बच्चाहरू अब यस्तै हो। सक्दो सहयोग गरिदिनु पऱ्यो हेर्नेहरूले सकेसम्म मम्मीलाई फर्काइदिनु, जहाँ जहाँ देख्नुहुन्छ देखेकोले सेयरहरू गरिदिनु, फेसबुकमा देखेकोहरूले सेयर गरिदिनु।
मेरो नाम किरण विक।
तिम्रो भाइ बहिनी है, तिमी त संस्थामा बस्दो रहेछौ होइन?
हजुर,
अनि यहीँ पोखरामै बस्छौ? कतिमा पढ्छौ?
म 7 क्लासमा।
7 क्लासमा।
हजुर,
अब तिमी त पहिलेबाट संस्थामा हो, कति भयो बस्न लागेको?
अब आउने के अरे असारमा 1 वर्ष पुग्छ।
1 वर्ष हुन्छ। पहिला मम्मीसँगै बस्थ्यौ?
हजुर,
अनि अब अहिले त हेर त सानो भाइ बहिनी भाइ है, यसरी एक्लै बस्नु परेछ, मम्मी हराउनु भएको छ, थाहा भएर आएको हो तिमी अहिले आज?
थाहा भएको त 1 महिना भइसक्यो।
थाहा थियो पहिले? तिमीलाई केही भन्नुभएको थिएन मम्मीले?
मम्मीले त केही, मैले त उतै बसेको थिएँ।
थाहै थिएन।
अनि आउने बेला मम्मी भनेको मम्मी पनि हुनुहुन्न थियो। अनि उहाँ छामा र अनि बहिनी र भाइ, बहिनीले उहाँ कपडा धुँदै थियो, अनि भाइ चाहिँ भित्र बसेको थियो। अनि त्यही बसेको थियो, बस्नु भएको थियो। अनि मम्मी कहाँ गइन् भनेको, अनि उहाँ त्यो बहिनीलाई गएर सोध भन्यो। बहिनीलाई पनि जाँदा सोद्धाखेरि जा छामालाई गएर सोध भनेको थिएँ। अनि म भन्दैन अहिले, तेरो भाइलाई गएर सोध भन्थ्यो। अनि भाइलाई उता लगेर अनि कहाँ गइन् र मम्मी भनेको, अनि हामीलाई छोडेर अनि काठमाडौँ काम गर्न जान्छु भनेको थियो। अनि त्यहाँबाट चाहिँ कहाँ हो कहाँ हो, मान्छे नै गायब छ, थाहै छैन।
थाहै छैन त्यसपछि है। अनि बाबाले कहिले सम्पर्क गर्नुहुन्छ गर्नुहुन्न फोनहरू बाबाले चाहिँ?
बाबालाई दाइलाई फोन गर्दाखेरि दाइ र बाबाले एकै ठाउँमा काम गर्नुहुन्थ्यो। अनि मम्मीले फोन गर्दाखेरि दाइसँग बोल्दाखेरि, दाइले फोन गर्दाखेरि दाइको मोबाइलबाट बोल्दा बोल्दै दुईजना बोल्दा बोल्दै बिचमा रप रप छाड्दै बोल्दै गर्नुहुन्थ्यो।
त्यस्तो गर्नुहुन्थ्यो है। भनेपछि बाबाको माया छैन, मम्मीको त माया लाग्छ नि होइन?
बाबाको त खै थाहा छैन, मम्मीको त माया लाग्छ।
माया लाग्छ है। केही भन्न मन लाग्छ मम्मीलाई? यहाँ यता क्यामेरामा हेरेर भनिदेऊ त ल।
सम्पूर्णलाई नमस्ते। मेरो बाबा मेरो मम्मीलाई देखेकोहरूले ल्याइदिनु होला। हेर्नु मेरो भाइ बहिनीहरू कति दुःख पाएर बसेछन्।
दर्शकवृन्द, साँच्चीकै मन थाम्नै नसक्ने अवस्था छ। यी साना बालबालिकाहरूको साँच्चीकै बिचल्ली भएको छ। यो पोखराको हेम्जाको एउटा सानो एउटा छाप्रोमा चाहिँ यसरी बसिरहेका छन्, यसरी रोइरहेका छन्। साँच्चीकै यहाँ आउने हरेकको आँखाबाट आँसु खस्छ। र यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला र यहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। र यो बालबालिकाको खास गाउँ चाहिँ म्याग्दीको मराङ हो र म्याग्देली भनेपछि साँच्चीकै मनकारी पनि हुन्छन् र कास्की यो पोखरा पनि यत्तिकै मनकारीहरूको ठाउँ हो र यहाँहरूले पक्कै पनि थोरै थोरै सहयोग गर्नुभयो भने यो बालबालिकाहरूलाई तत्कालै केही खाना बस्न हुन्छ र पक्कै पनि उहाँको मम्मी, खास त उहाँको मम्मी छिटो सम्पर्कमा आउन पर्यो। उहाँको मम्मी पक्कै पनि यो भिडियो हेर्नुहुनेछ र सम्पर्कमा आउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र अरू केही भन्न मन छ? छैन है। ल ल, ज्ञानी भएर बस्ने, मम्मी पक्कै आउनुहुन्छ यो भिडियो हेरेर है। अनि अब हामीले पनि धेरै खोज्छौँ। अनि अब मम्मी यति सानो बाबु देखेपछि, बाबु रोएको देखेपछि पक्कै आउनुहुन्छ। अनि हामीलाई धेरैले सहयोग पनि गर्नुहोला। सहयोग गर्नुभयो भने हामी लिएर आउँछौँ है। अरू केही समस्या भयो भने पनि उ गरेर आउँछौँ। यो नजिकै छामा हुनुहुन्छ, केही अब डराउन चाहिँ परेन होइन। बिरामी सिरामी यताउता भयो भने, अरू गाह्रो भयो भने पनि हामीलाई फोन गर है। अरू केही भन्ने त? तिमीले केही भन्ने अरू? तिमी त झन् टाठो रहेछ, झन् दिदीसँगै पढ्ने रहेछ है। फर्स्ट हो तिमी क्या हो? सेकेन्ड हो?
टप 10।
ए टप 10 हो है। तिमी चाहिँ
म पनि टप 10।
टप 10 हो। को अगाडि हो ल दुईजनामा?
म।
हो। ल अब चाहिँ हाँस्ने है, अब हाँस्नुपर्छ है।
अब मम्मी आउनुहुन्छ छिट्टै, अनि धेरैले सहयोग पनि गर्नुहुन्छ, अनि यहीँ खुसीसँग मम्मीसँगै बस्ने है, हुन्छ होइन? ल